हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा।
गएर
यहाँ हेर्नुमा सानुवा पर्वत चाहिँ भाँडाकुँडाहरू धुँदैछ। ल नानीहरू, एहे ल सक्दैछौ?
दुईजनाले सक्दैछु।
अहिले राम्रो सफा गर्नुपर्छ है, ठुलो रहेछ कराही चाहिँ।
पछाडि
आहा, सानुवाले के भयो? पर्वतले चाहिँ के खायो?
छुर्पी होला, छुर्पी
दाँतमा मारिदियो त।
अझै धुप
यसरी मस्कायो नुमाले चाहिँ एकदम मजाले।
इहाले।
ठिक छ।
कसरी त खोइ
ल नानीहरूले हेर्नुमा हर्दै सिक्नुपर्छ नि त
हजुर। ए हस्।
है। अब आफै भोजपुरमा खाना पकाइ खानुपर्छ होइन, अब बिस्तारै।
ए पानी भयो, पानी
ल धो है नानीहरू राम्ररी।
पालो।
हेर्नुमा सानुवालाई चाहिँ ट्रेनिङ दिँदै गरेको भाँडाकुँडाहरू धुनका लागि। अब भोजपुरमा पछाडि चाहिँ अब एक्लै पकाएर खानुपर्ने अवस्थाहरू आउन सक्छ। बच्चाहरूलाई सानैदेखि सिकायो भने भोलि आफै आत्मनिर्भर पनि हुनसक्छ। त्यसैले यता शर्मिला चाहिँ आगो फुक्नको लागि कोइलाहरू सार्दैछ, आगोहरू। यहाँ पकाउने हो। हो चुलो चाहिँ यहाँ ठिक छ है, चारो पकाउने यहीँ बनाउनु।
चारो ल्याउनु पर्छ।
अलिकति सिमेन्टमा हुन्छ नि,
चिसो रहेछ, सल्किन्छ सल्किन्छ।
बिस्तारै सल्किन्छ। यहाँ चाहिँ आलु पकाउने आज।
आलु होइन हौ, चारो ल्याउने अनि पर आलु बसाउने।
के पकाउने? चारो चाहिँ? ए यहाँ चाहिँ चारो, सुँगुर चारो, आलु चाहिँ उतै बसाउने।
आगोले भ्याउँदैन नि त यहाँ चुल्हाले।
ए आज चाहिँ हामी आलुको रिलदुक खाने प्लान गरेका छौँ। रिलदुक भनेको चाहिँ आलुलाई पकाएर उसिनेर त्यसलाई चाहिँ उक्काएर कुटेर ढिँडो बनाइन्छ, त्यसलाई रिलदुक भन्छौँ।
कुटेर
ल के दाउरा ल्याइदिनुपर्छ?
म छान्छु न मसिनहरू।
यहाँ पनि छ त, म पनि ल्याइदिउँला नि दाउरा त है। त्यो त हुँदैन रहेछ त दाउरा त, के भित्र चाहिँ छ होला अलि सुकेको। यो कुनामा चाहिँ छ दाउरा पुग्छ होला त्यो पनि त, सुकेकै छैन कहाँतिर छ। हजुर यो प्रकारको होइन, यस्तो ठाडो प्रकारको बनाउनुपर्छ चुल्हा त,
के भयो?
यस्तो प्रकारको
यस्तो भयो मेरो चुल्हा,
चुल्हा ठिक छ नि
साँगुरो ए खुल्ला भयो कि जस्तो लाग्यो
खै
नि, अलिकति खुल्ला, अलिकति खुल्ला भयो जस्तो छ।
हुन्छ होला, ढुङ्गामा अड्किएन
अड्केछ थोरै हल्का।
बनाउन त। आहा, चारा पकाउने ठाउँ यो चाहिँ,
चारो पकाउने ठाउँ मैले बनाएको।
चारा पकाउने ठाउँ बनाएको छ मैले यहाँ। कहाँ गएको छ?
आएको
ए आएको
ठिकै छ, हेर्नु पनि कि केस काट्नुपर्छ ल
यति छ।
है, केस नकाट्नु।
आलु भनेको
ल जाउँ। सुकेछ।
तँ लुगा किन बोकिनेको?
प्याकिङ गर्ने, झोलामा लाउने।
हँ?
त्यो कस अलिक भरेर गयो।
सुकिसक्यो यो त।
सुकिसक्यो?
सुकेको छैन होला।
अर्को पो बाँकी छ उयो।
हो त, सुक्यो कि सुकाउ न, भोलि त्यही ओढ्नु।
हजुर। यो भाँडामा पकाउनुपर्छ होला, धोएर पो ल्याउनुपर्छ कहिले त। ल, मजाले धोइ ल्याउनु पऱ्यो। ए बोल। पानीले। अब बस। ओह, त्यो छोप्ने ढक्कन चाहिँ कता छ? बाहिर छ। ल, त्यो छोपिदिएपछि गजब हुन्छ।
लगाइदिनु पर्यो।
लगाइदिएको।
लगाइदियौ?
हजुर।
ल। बाल्टी तलै होला नि, होइन? कुखुराले ठुलो पिठो भयो नि यो भिन्डोमा त थोरै लाग्छ त।
ए मेरी सुपर।
यो सुको चारो
हामी टोइलेट जान्छौँ है।
कहाँ जानु?
उयोमा। हेर्नु, उयो।
यो जाने?
सानो। केस काट्नुपर्छ छोरा, अब त लु। यहाँ आऊ बाबु।
केस काट्ने?
अँ।
आँगनमा परेको।
ल आउनु।
उयो परेको आँगनमा। उयो परेको आँगनमा बाबा।
अँ।
उयो आँगनमा।
कहाँ यहाँ?
ए नै, उयो पर। यतापट्टिको।
ल।
यहाँ।
ल, यहाँ, यहाँनिर चाहिँ त्यहाँ टेकिन्छ र फेरि जान्छ क्या। यहाँ बस न।
यहाँ।
हँ?
यहाँ माथि हुन्छ।
माथि ल, हुन्छ, अझै टेकिँदैन। ठिक छ यहाँ चाहिँ।
म पिरा लिएर आएर आउँछु।
बस न। पर्ख त्यहाँनिर।
ए। आइजो। पिरा, पिरा। बस। ल। भयो, भयो। म चाहिँ ल्याउन ठिकै छु।
हजुर, बिस्तारै।
आयो। अहिले बिर्सिन्छ।
यो कस्तो काङ्ग्रेस गर्दैछ, किन बिस्तारै?
या। बिस्तारै गर्नु न बाबा। भोलिको लागि, भोलिमा कुन कुन लगाउनु बाबा?
पैसा बचाउनु पर्यो।
यसो वाकिङ गर्नु पर्यो नि त।
देवा, म लैजान्छु तपाईँलाई टिमासम्म वाकिङ।
ए नानी, ए।
2000, 3000, 5000, 6000, 8,000, 9,000।
पानी त थोरै लगाएको नि। ल पानी फेक न।
मम्मी नङ मेट्ने कहाँ छ?
भित्र कहाँ छ झोलातिर? ए तल्लो झरिगयो। आलु त ढिरो खाने आलु। यहाँनिरको सानोको कपाल त लामो देख्दैछु।
के हो?
कस्तो नराम्रो देखे, हेर्नु न, कस्तो नराम्रो देखियो।
आहा, अन्डा जस्तो देख्यो त। ल
बाबा म अन्डा खाने।
अन्डा रिन्दुक खाने, रिन्दुक।
रिलिन्दो भनेको अन्डा, अन्डा
रिन्दुक न।
रिलिन्दो भनेको के हो?
आलु उकाउनु नानी, खोइ म पनि आलु उकाउँछु।
तँ लुगा त बिग्रिन्छ है अर्को लगाऊ।
खोइ ल्याउ ल्याउ रिन्दुक।
अर्को के?
के
अर्को यो होइन क्या, अर्कै लगाउने।
ओढ ओढ न, ओढ ओढ ओढ, कुन मनपर्छ ओढ्नुको लागि लिएर धोइलिन्छ।
तँ त सुक्दैन, टिकटिके लाग्छ यहाँ सुक्दैन।
यो त नआउने नि त,
कुन हो नि?
कुन चाहिँ ओढ्नु?
अर्कै त कालो रातो पल
ल ल पल पल ल ठिक छ नानीहरू।
यो त नआउने बाबा।
आलु उकाउनु आऊ नानी बाबु, तातो छ हात पोल्ने।
साना तेरा देऊ न मलाई। लिऊ। यहाँ बाबा, यी मम्मी,
खोइ ए गजब रहेछ हौ।
कति ज्यादा मेरो बच्चुमा
ए नमा कुन छ त? बसुमा छ।
छ कि छैन? कहाँ पुऱ्यायो र?
छ नि सानो छ।
बिगारेको छैन? हात धोएर आऊ त आलु उकाउनलाई।
मेरो हात त अलरेडी सफा छ कि।
धोएर आउनु।
त्यो कता?
त्यो कपालमा तेल लगाएको भए हुन्थ्यो, अघि सुक्थ्यो, सुकेको लगाएर। लबर कहाँ छ त? लबरले बाँध्नु चाहिँ
ब्यागमा
ब्यागमा हाल्नु।
आलुको के गर्ने? ढिँडो खाने।
आलुको ढिँडो खाने आज।
ढिँडो।
आलुको ढिँडो कस्तो?
औ आलुको ढिँडो खाने नि।
मसित एउटा आइडिया रहेछ, आलुको दाल खाने, दाल।
दाल
आलुको दाल खाने।
आलुको दाल हो।
यति जेर्नु कपाल
आमा सानो त निकै राम्रो लागेको छ। के भन्छ यसको नाम चाहिँ नि? यो किनी मागेर हेर्नुहरू दोकानमा लगेँ, थिएन, सकिआएको थियो त्यति बेला।
ए मेरो
फेरि पछि अर्डर गरेर
यिनीहरूलाई सबै देख्नै हुँदैन, सबै कुरा माग्छ अनि फेरि सञ्चित गर्नु छैन।
फेरि सञ्चित चाहिँ गर्दैन, सबै चेती पठाउँछु।
हेर्नुमा उस्तै छ यी, केस पनि बार्दैन नि त नि।
केस पनि बाल्दैन।
भोलि अब एकैचोटि।
नघुमाइ घुमाउँदा हेर्दैछ कहाँ ल।
यस्तो पारा। नै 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 नै, मरिन्छ यस्तो पारा त। फालिदिन्छु ल, फालिदिउँ फालिदिउँ।
राख, लडिन्छ, लडाउँछ। दिदी कसले
यो त मजा आउँदैछ होइन।
नाना गल्छ नि। अब चाहिँ कुट्नु पऱ्यो म चाहिँ।
म कुट्ने बाबा, म पनि कुट्ने।
कति भयो हजुर?
अलि म कुट्ने। उहाँहरूको लागि आज सरप्राइज छ है।
ल कुट्नु पऱ्यो है। म चाहिँ ओखलीमा कुट्छु अब यहाँ। यो धुनुपर्छ।
धुनुपर्छ बाबा। खोइ मम्मी ग्लेस। अब चिल्लाई
यहाँ माथि नचढ्नु, यो काठमाथि चिप्लो छ।
यो काठमा त ल्याउ खोलाएको छ नि,
बाबा कति दिनुहुने? पानी छ छैन हो। बाबा म आलु कुट्ने, म आलु कुट्ने।
अलिक लाउनु
एकछिन यस्तो
लाउनु
मेरो टाँसेर नसक्नु
कहाँ हालो
सक्दैन।
बाबा प्लिज म एकचोटि ट्राई गर्ने। बाबा म ट्राई गर्नु मम्मी।
एउटै ढिक्क बनाउनु हुँदैन, कठनमा पनि यहाँ पानी नै छ त भो हुने रहेछ।
खै हजुर।
खाएर
मेरो टोटल ढल्की गएको अरे।
ए कछ पुरा हुँदैछ, बिस्तारै बिस्तारै बिस्तारै।
ए ओ दाजु, ए पुरा हुँदैछ नि यहाँ। यस्तो राम्रो हजुर।
ओ यस्तो छ्याप छ्याप छ्याप।
कति कुटिसक्यो खानु म चाहिँ जान्छु है लु।
अनि
हजुर, खाएर जानुहोस् न,
ढिलो खाएर
खाएर जानु न,
खाएर जानुहोस् न,
जानु नि,
खाएर जानुहोस् न, चाख्नुहोस् न।
अँ बस्नुहोस् न,
रात पर्छ अनि
हिँड्नु भएको?
चाखेर जानुहोस् न भाउजू।
ए ल गइ पो हाल्नु भयो त नि।
दिइहाल्नु हुने के भाउजू?
जाइहाल्नु म जानुहुने, ढिलो खाएर जानुस् न।
ल हुन्छ नि त, अब बस्नु भएको भए हुन्छ एकछिन। आलुको ढिँडो।
रात पर्छ जान्छु ल।
ए ल ल सानी, ल हुन्छ, घरमा पनि काम होला है।
बाई बाई मुमा।
हजुर
बाई बस ल।
हस्, राम्रोसँग जानु ल।
दामी देखियो त है।
दामी सिन्दा रहेछ हौ। टाइम के त भोलि राम्रो लाग्छ सर।
अब भोलिबाट चाहिँ घाम लाग्छ कि के हौ, यस्तो हेर्दा त है
अँ टेमके
धेरै दिनपछि। आमामा, यताबाट पुरै कुहिरो पो झर्दैछ त फेरि।
आज त काठ काटिएन नि। ऊबाट चाहिँ
आम्मा, भूमि फार्म हाउस त स्वर्गमै छ नि।
रिलदुक।
हाम्रो यो शेर्पा भाषामा रिलदुक, हाम्रो भाषामा चाहिँ साक्ती चाखाङ।
हजुर ठिक छ। ल।
यस
ल हो जितिस जितिस।
यस, साथी पाउँछु अब एकछिनबाट म जितेँ भने।
के भयो अनुहारमा फुस्रो नफुस्रो?
दारू कि यो
अँ हुन्छ, त्यो ठिक छ। ल निकालेर न।
सुई सुई दिएर निकालौँ न।
यसरी हेर्नु नि त,
अँ समाउन यसरी, यहाँ समाउनु यसरी।
हजुर माथि छ नि, हो त्यसरी।
कति डाडु खाने तिमी?
अलग्ग गर्नु नि, हुँदैन छ कि हो।
यो त पानी एउटा कोटोमा चम्ची पनि चाहिने छ हौ।
दामी अलिक गिल्लो भइगएछ।
थापाको यो कुटेरै गिल्लो भएको कि?
हजुर नानी, अलिकति कुटी पठाइदिएछ।
धेरै कुटिएछ हौ। त्यो ल्याउनै सय के अरे
घिउ यो धेरै कुट्यो भने पनि घिउ जस्तै भइहाल्छ,
त्यही त घिउ जस्तो देखिन्छ।
एट्टरिका
ठिरै भयो। कुटेन भने पनि फेरि मजा आउँदैन। ठिक्क
त्यो ल्याउनै चम्ची पेन्नुमा चम्ची ल्याउ त।
चम्ची ल्याउन नानी।
सेम घिउ।
यहाँ कोटाउनु पर्छ। ए कहाँ हो नानी, यो समाउन पनि।
कस्तो आइसक्रिम जस्तो छ।
हुन्छ त्यसैमा अब आलो हालौँ दियो, सबै निकाल्नु पर्दैन, अरू जति छ त्यति निकालिदिउँ होइन।
म गएँ पख्छ। त्यो मान्छेको मुखमा चाहिँ पख्छ।
यहाँ हालौँ मजाले
तिमीलाई दिँदैन नै, कसैले दिन्न म।
हजुर हजुर
होइन कान्छ। अघि अलिक हाल्यो भने कम हालेछ कान्छोले, अलि हाल्दा हुन्छ अनि एकैचोटि सकिन्छ।
म कुट्छु तपाईँ तरकारी पकाउनु।
भयो नि।
कान्छोले निकै मिठो बनाउँछु।
अलिक लाउनुपर्छ कि।
हालिदिउँ नानी, हाल्दा हुन्छ, त्यो दबिएर जान्छ नि त तल भयो।
अघि धेरै नै कुटिएछ, सेतै हुन्छ।
हजुर
भयो, भयो बाहिर जान्छ।
ल
फेरि सुरु सुरुमा चाहिँ दिने। दामी होइन।
ओइ नानी, सानो
ओइ खेत न, कोठाभित्र छिरो,
भइहालेछ। लु म तरकारी।
कोठाभित्र छिरो जाऊ न। बाख्रा।
ल मासु पोर्क,
पोर्क होइन त? ओहो, स्पेसल पोर्क।
Special pork
होइन, चोयाले बालेर गाउँमा पुरानो स्टाइल हो नि त्यो।
छोयाले गाउँघरको स्टाइल
हजुर, कसको सुँगुर काट्या?
सुरेन्द्रको दाजु।
सुन्नु, कति केजी हो?
यो 2 केजी।
2 केजी।
हजुर 2 केजी।
के रहेछ,
हजुर
राम्रै रहेछ है।
राम्रै छ, एकदम स्पेसल छ नि। यो चोया त पोलिदिनुपर्छ हो। ल अब धुई ल्याउन त पोर्कलाई।
पानी छैन रहेछ धारामा।
धारा पानी पो छैन हौ, यो त धोइदिनु पऱ्यो।
ए ल, त्यसरी दिउँ न।
हजुर
बर्खा पानी मरिरहेको छ है।
पानी मरिरहन्छ पानी त।
भल आउँछ गरिदिँदो होला।
हजुर बाल्ने यसको पानी चाहिँ उसलाई दिनुपर्छ ल, सुँगुरहरूलाई नि।
लाइट जस्तै सम्झिन्थ्यौ
सानो खालको
बाबा।
हजुर
फेरि भोलि यत्तिकै पानी झऱ्यो भने हो।
साली के को साली?
ए
सली
यो हेर त बिल्लीलाई नानी हो।
अठवै ढोटो
तर पानीपुरी बनाउँदाखेरि चाहिँ खाएको थिएँ।
पानीपुरी बनाउँदा त डल्लो डल्लो हुन्छ।
होइन यस्तै के होइन यस्तो हुँदैछ। यो भन्नु लाइन तान्नु मम्मी बाहिर निस्क्यो, यसो सकिन म लिएर आउँछु।
यति हुन्छ।
अचानो
अचानलाई यहाँ धुने।
पुरै सफा गर्नु पऱ्यो।
सानो पानी ल्याउ त छोरो, पानी ल्याउ त छोरो,
हजुर
अचानो धुने पानी लिएन,
पुथुकीले न।
त्यसले त भन्छ सफा बनाउनु पऱ्यो नि त कान्छो भाइ।
उसलाई त पुरा सुकाले हो।
पोर्क खाने नि, पोर्क आज पोर्क खाने होइन, यसरी धुनुपर्छ नि।
Frog is the frog.
सफा गर न, Special खाना पनि।
Thanks. Thank you.
Store,
Thank you store.
thank you store है, thank you store.
Thank you. म एक्सर्साइज गर्दैछु मम्मी।
के
गाउँको स्पेसल पोर्क होइन।
ट्रको पोर्क। हजुर, स्पेसल पोर्क त।
हजुर,
पुटुक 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 पुटुक
अझ चाहिँ नि सागको चाखाङसँग स्पेसल खाइने भयो, आलुको ढेँडोसँग।
हजुर, स्पेसल खाने भयो। हजुर, चट्ट खाने हो नि त है।
हजुर हजुर,
ए झरी गएको त।
ससुराली जाने।
दिउँ बिरालोलाई
बिरालोले दिनु हुन्छ।
ल सुरेज त खाऊ बिरालोहरू।
लु खाऊ, लु खाऊ। आमाले चाहिँ खाएन, बच्चाले चाहिँ खायो है।
भोजपुरको सुँगुरको मासु पाउनै गाह्रो।
काठमाडौँ लग्यो सुँगुर यसपालि।
माथि नै निस्किँदैछ।
दिउँ, यसलाई पनि दिउँ।
ल यो रहेछ छाला खानु आइज।
ल ल,
ल यी खाऊ। ए त्यो सानो सानो गरेर नि त
छिटो
पर्दैन तिमी अटाउन।
म एक्लै चाहिँ कसरी अठाउनु? हिलिक हिलिक हुँदैछ र त झन् नअठाएको। अठाउ भनेको सुन्न, अठाउ भनेको कान छैन।
त्यहाँ सघाउ है दिदीलाई सामान।
अनि के त नि अठाउ भनेको अठाउँदैन त।
यसरी थिच न त, थिच दुईटा हातले।
अँ, त्यो टेर्दैन नि।
नि नियम आफ्नो नियम हुँदछ। ठुलै मान्छे चाहिन्छ भन्नुको लागि नि त्यही हो भन्छु।
बाटो उँधो।
अस्ति घर बनाउँदाको त्यसमा चाहिँ त्यो आएको थियो त्यो
ल त
म सुन्नु म
कुरो पनि हेड क्वार्टरबाट भनेर मैले चाहिँ हेड क्वार्टरबाट हो,
बाबा यहाँ भन्दा मुनि जाँदैन हो।
हेड क्वार्टरबाट।
के म भरे कति धेर थपेर खान्छु ल।
दामी हुन्छ। ल म सोधेँ।
हजुर बस्नु जाने भाइजी।
मनी खाने
चुप है।
खाएको होइन सानो।
ए कहाँ नि? ए हुन्छ, त्यहाँ फुर्सदमा ल्याउँछौँ न है भाइ, अब भ्याएकै छैन। हजुर,
गजबको भइगयो नि ढिँडो त।
ढिँडो त घिउ जस्तो देखिँदैछ।
हजुर, ठ्याक्कै घिउ
सानो आ पर्बात नानी, यो कुखुरा के त आमामा झर्छ कि क्या नि? आधी त टाँसिँदैछ चम्चाले।
स्पेसल भइगयो नि मोमो।
जीबी रामको कुखुरा
मम्मी, तपाईँको एकाउन्टको ब्यालेन्स खतम भएको रहेछ।
हो र?
छैन।
ए ठिक छ।
ओके, गरिदिन्छु म रिचार्ज। तपाईँ पैसै छैन। ला।
ए झरो।
झरो।
ए टाँसिएर नि।
म एउटा आलु खाएको है।
ल है ल।
केटोले खतरा दियो त।
राम्रो गजब हुँदैछ। ल मैले नि मासु कटिङ गरिसकेँ।
ल मजाले बनाउन ग्रेभी टाइपको होइन?
ल हजुर हजुर, ग्रेभी टाइपले बनाउने।
खै थालमा मासु।
हाल्नु हाल्नु यसलाई त किची जान्छ।
ए
के ए कुचै पठाइस्,
ए। ए।
चित्त हुँदैन।
ठिक गरेछ।
STOR store, TOR store.
Store store store. ल बत्ती त गएको छैन त छोरा त।
दिउँ न बिल्लीलाई होइन, सिनियरलाई।
यता हौ, अघि पनि दिएको त अगाइन छ हौ। ल
आमामा मासु भनेपछि मांसाहारी हो नि त यिनीहरू।
मासु भनेपछि हजुर लु खाऊ यहाँ।
कति साह्रो रहेछ।
लसुन यहीँ फल्यो बारीमा।
यहीँ फलेको। हजुर।
जाउला भाइ र सानो र पर्वा।
यी हुन्छ हो र सरपर हुन्छ कहिलेकाहीँ। चिल्लो छ एकदमै। मसला पड्काउने।
लसुन।
हजुर।
ल।
यसलाई दही। ल।
काचाकुचुक पारेर है।
यस्तो।
आमा, आगो त है खतरा उठ्दो।
आगो जोडले बल्यो।
हजुर।
आहा, मसला हाल्यो।
मसला। ल। गजब।
हजुर।
आहा, है।
हजुर।
लसुन।
लसुन पनि हालिदिनु पऱ्यो।
हालिदिनु पऱ्यो है।
हजुर।
ए, यस्तो।
यसरी डढो नि त।
हजुर। ए।
अब चाहिँ
फेरि पितो भइहाल्छ होला हौ। उकाली पनि पुग्यो है।
हजुर। हजुर।
धेरै पितो हुन्छ क्या।
म त जान्न यति राति त पनि हामी तिनजना मात्र। म ठुलो मान्छे जाने।
ल।
ठुलो मान्छे चाहिँ क्या?
अब चाहिँ टमाटर हालिदिउँ यसलाई लिएर, होइन?
हजुर। स्पेसल बनाउँछ कान्छाले चाहिँ।
हजुर।
मलाई चाहिँ नदिने।
स्पेसल सेतो मासु।
ए, पहिला सेतो सेतो।
हजुर। यो सेतो सेतो हालिदिएपछि चाहिँ यसको राम्रो हुन्छ।
हजुर।
अब चाहिँ चट्ट भुटिदिने हो, चट्टै भुट्ने हो कि यसलाई।
हजुर। गजब है।
हजुर। यसो हाल्दाखेरि आगो।
आगो धेर भयो। दिउँसोदेखि बनाएको रातै पऱ्यो बिचरा बुहारीले। खानु चाहिँ मिठो हुन्छ, बनाउनु गाह्रो छ। हजुर। आमा आमामामा, केटो चाहिँ
होइन, के गरेको नि त?
रत्न पार्क, रत्न पार्क भन्दैछ।
डेन्जर लडो कसम केटो त। के भने रत्न पार्क।
लाग्छ है यहाँ ओखलीमा लाग्छ है।
खाने म नि खाने यो।
ए, अब एकछिनमा खाने अब कान्छा एकछिनमा।
मजाले तरकारीसँग पो खाने त, यतिकै मिठै हुँदैन कान्छा।
तरकारीसँग
यत्तिकै मिठो हुँदैन, तड्कासँग मिठो हुन्छ।
मलाई
ल एकछिनमा।
मलाई लाग्छ।
यसले त गिर्थ्यो जस्तो देखियो।
हजुर, ठिकै छ नि।
मम्मी
ल
ल एकछिनमा
मलाई त दिनुभयो।
एकछिन पर्खनु, म यो निकालिसक्छु अनि।
यति नै हो अब त।
सबै हालिदियो भने त आइडिया थियो।
हजुर। हजुर। के
टमाटर
टमाटर हस् हुन्छ, टमाटर हाल्नु। गजब हो नि,
मजा भयो। ए
एकदम गजब हुँदैछ। अब एकछिन चाहिँ बेसार लगाइदिउँ, बेसार चाहिँ लगाइदिनुपर्छ।
ल, बेसार त मजाले लान्छ।
हजुर, बेसार चाहिँ नुन पनि हालिदिने हो।
नुन पनि हो,
हजुर, स्पेसल
Turmeric powder, salt, specially fry,
special fry, Pork fry.
special भइहाल्यो।
हड्डीमा
आमामा, आमा छोरीले, मदर एन्ड डटर पुरा दिइरहेछ त।
हजुर,
छ यो पेङ्गल छ।
अँ अँ
सही भन यो
त्यही त
सानोले आज खायो है साकी।
मम्मी यसो नाच।
ल हिँड भित्र नानी हो, अब चिसो हुन्छ बाहिर, भित्र खाने बेला भयो।
लु आऊ है नानीहरू सबैजना।
हिँड हो नानी बाबा, हिँड हो। ऊ हिँड उता, उता हिँड त केटा, उता उता हिँड अब।
चिची पाकेन, चिची बाबु पाकेन, बाबु पाकेन,
आम्मामा।
होइन के भनेको त्यो माथि पाक्छ तर
पाक्दैछ
तरकारी तरकारी करी होइन, करी पुरै रेडी हुँदैछ नि।
पाक्दैछ, करी स्पेसल पाक्दैछ नि। टमाटर एउटा लाउनुपर्छ।
टमाटर नलगाउने।
निस्किएको निस्केको गर्थ्यो भन्छ।
मासु त मैले हेर्छ।
ल अब जिरा पिस्ने हो।
पिस्ने त
हजुर, जिरालाई चट्ट पिस्ने हो।
सानो है, हेर कान्छाले मजाको चिनेछ।
हजुर, म चाहिँ यस्तोमा चाहिँ फेरि निकै पिस्छु नि।
निकै पिस्छ केटा।
आहा, काचा कुचुकै बनाइदिन्छु पिसेर। यस्तो
के हो नौजवानहरू चाहिँ यार गेम खेले खेले। आमामा नौजवानले गेम खेलेको। कान्छाले चाहिँ पिस्नु चाहिँ धुँदै रहेछ है।
म चाहिँ यस्तो छ काचा कुचुक बनाइदिन्छु। धुजा धुलै पिठो पिठो बनाइदिने नि।
हजुर आमा एन्डमा रहेछ यार,
फेरि
केमा नि फेरि। आमामा ल खोर्सानी लाउने,
धुले पो छ, धुले लाउनु पऱ्यो त्यसो भए।
त्यो उमा हेर्नु त मसला त्यो पलास्टीमा
धुले लाउँ त।
हजुर, यो चाहिँ बेला भयो जस्तो छ।
त्यसैले यो चाहिँ बेला भयो, अब ले लगाइदिउँ त।
मसलाको बट्टामा
त्यसो
यसको त धुजा नै भएछ कि क्या।
साँच्चै नि ठिक बनाएछ केटाले।
कता यो रहेछ खोर्सानी चाहिँ यहाँ। खोर्सानी चाहिँ ल हजुर
अह धुले खोर्सानी त्यसो है।
स्पेसल
या
के हो तिनजना नौजवानहरू चाहिँ यार।
यो के एनुवा
ल
एनुवा
नौजवान
स्पेसल हुँदैछ। आमा साह्रै मिठो हुँदैछ है तरकारी चाहिँ
आया
तरकारी त अति मिठो नि अनि।
एकदमै।
हाम्रो ठाउँमा टमाटर फल्दैन, टनेलाले र ट्राई गरी हेर नि खान्छ।
हाल्दैन, एकचोटि त्यसै गर्नुपर्छ ल।
टनेला किनौँ है त, आगो चाहिँ अब यसपालि छोडिदिउँ।
हजुर, आगो टनेल किनेर
यस्तो ट्राई मारिदिउँ भने
ट्राई गर्नुपर्छ हौ।
टनेलामा हुन्छ होला, हुन्छ होला हौ,
रोजनले हुन्छ भन्दै थियो कि ढुसीले हुँदैन कि देव।
होइन हुन्छ होला है। किनभने लेकमा पनि यस्तो रोपेको देखेको थिएँ, फलेको मैले।
हजुर हजुर, टनेलामा चाहिँ हुनुपर्ने है।
टनेलामा हुन्छ हौ। थ्री नौजवान
मजाको गीत आउँदैछ।
गजब ल गाउँघरको
बाबा यहाँ कस्तो मजाको गीत आउँदैछ नि।
गीत आयो मजाको।
अर्ग्यानिक।
ए धुले मसला।
के लाउने? ए धुले मसला, धुले मसला है,
हजुर हजुर, मैले चिल्ली पाउडर
पाउडर खानु भन्छु
यहाँ राखेँ।
तिमी होइन। ओ chilli chilli
Mix powder spice,
mix spicy
powder, chilli powder,
spicy powder
spice
chilli powder बहुत। Chilli powder.
न स्पाइस
मसला
मसला
पाउडर, मसला मसला पाउडर।
मसला पाउडर।
के गर्नु?
अब चाहिँ सुप लगाइदिने हो।
सुप लगाइदिउँ त।
हजुर
आहा है, आगो चाहिँ लगाइदिनु पर्छ सुप लगाएपछि।
हजुर हजुर,
अलिक लगाउँ होला, फेरि चिल्ली हुन्छ कि है। ठिक छ कान्छा।
दामी।
पोक सुप करी।
हजुर,
दाये ओ ओ दाये दाये ओ ओ दाये।
पोक सुप करी खाने आज दुख्यो।
रोटी।
पाक्यो अब तताल्ने।
ल केटा हो, खानालाई बस अब केटा।
यता छौँ त।
पापाको पनि
हजुर, यता तलतिर बसौँ न।
पाको।
पाक्यो।
धनियाँ, ओहो ल मजाले सानो सानो काटेर होइन,
धनियाँ ल, हजुर, यसले काट्ने।
म आजसम्म धनियाँ मात्र खानु पर्दैछ।
धनियाँ नखाने, यो हरियाली खानुपर्छ।
अस्ति नै पनि मम्मीले ल्याइदिनु भयो, अघि पनि चाउमिन खाएको नि।
हो र मिठो थियो, लगाइदिने, ले लगाइदिउँ न त, स्पेसल खाइदिउँ न होइन।
हजुर, लगाइदिने स्पेसल गरेर। हजुर,
हजुर, आहा धनियाँ लगाएपछि त के भयो के भयो नि, अब स्पेसल भयो।
धनियाँ है।
आहा होइन
हजुर
हो, मलाई त मनै पर्दैन।
होइन, स्पेसल हो यो नि।
हजुर, स्पेसल
धनियाँ खाएर पैसा आइन्छ,
आउँछ।
हजुर, हरियो सागसब्जी
म खान्छु पैसा आएन भने।
यहाँनिर उता
मम्मी, मलाई मग ल्याइदिनु भयो।
यसरी
हजुर,
बसोस् न केटा,
यता अट्नुहुन्छ दाजु?
खै दिनु त मम्मी,
हुन्छ कान्छ
होइन,
ल्याइदिनु दिनु न, दिनु न
हुन्छ नि,
अट्नुहुन्छ नि हो।
हुन्छ।
बाबा।
निकै मान्ने रहेछ, राम्रो रहेछ।
मम्मी,
15वटा बाख्राको कथा भन्दैछ केटाले, उसको 15वटा बाख्रा हेर्छ अरे उहाँ त म
हजुर, उहाँ
म त हात धोएको अघि नै।
त्यसरी चिप्ने अनि चोप्ने, त्यसरी आलुको ढेँडो।
रिदमले पो खाने खाइदिनु।
त्यो कान्छाले आउन आउन त्यो झ्याप्झुप पर बस न, तिमी पनि आउन।
यसो गर्छ फर्स्टमा
भइहाल्छ नि। यहाँ म
बराबर बसेर खाउँ न।
अनि तास कसरी बारिन्छ भन्नु भने
गजब
गर्छ, यसो गर्छ।
सानो गजबले हात लिएर आऊ खाना।
बाह्र हातको माया माया त माया कस्तो खालको बसेको। माया त माया हो, माया त माया हो, खाने हजुर
सानो नखाने म आइज न छिटो भने अघि खाने भनेको होइन। हात धु न,
खान्न।
हातले खाने हो क्या।
हो,
अघि नै दिएको तिमीहरूलाई।
माया
अब हात धोएर खाने किन खाने खान्छ।
हो, माया त माया हो, माया त माया हो, माया त माया हो, माया त माया हो, माया त।
हामी चाहिँ खाइन्छ।
हेरेको त फक् चापुन्दिएर आउँछ केटाहरू जस्तो के
टिपटाप गरेर राख्नु त छैन, अझै लात्ताले पार्नु। ओइ माउ लु बच्चा।
यति मर्दैन, यति मर्दैन मम्मी।
के गरेर एन्डमा चाहिँ फ्याँक्ने?
पानी यो त भुइँमा यस्तो गर्ने भने
तल त गिरेन जाउँ।
बिस्तारो नाति काम काम खान्छ अनि त त्यस्तो कहाँ। घिउ आयो है, घिउ ल घिउ
घिउ लु घिउ।
बिस्तारै लडिहाल्छ।
तरकारीसँग चोपेर खाने
खोर्सानी चाहिँ अझ तरकारीमा लगाएको
सानो घिउ होइन, आलु खो खाजो।
यता दाजुले भने
हुन्छ हुन्छ।
यो त सानो फेरि कराउँछ ल भने
मलाई सबभन्दा थोरै
फर्स्टमा सानोलाई हो नि,
के
थोरै त्यो मन पर्दैन धेरै।
थोरै हो
हो र। यो त भरे मिठो पो हुन्छ है,
हो, मिठो हुन्छ यो त।
नि
यो त ऊ होइन नि त, यो त मजाको हुन्छ नि फेरि।
सानोले यत्तिकै खाइसक्यो,
दाजु तपाईँलाई
सानोले त्यत्तिकै त खाँदैछ। कप के कप हेर न।
नि
तरकारीसँग चोपेर खानु त्यो खान्छ
लु तपाईँलाई
हस् हुन्छ ल दाजु, ल
मजाले खाइदिउँ है त।
नि नानी पर्वतले
आलुको ढिँडो
ल ल्याउन दाजु सुरु। यसरी हेर न छोरो, यसो चोप्ने अनि
ए
यसरी चोप्ने,
खोर्सानी खाने
मेरो थियो त ऊ त्यो
खोइ
आलुको ढिँडो।
छ छैन नि
बोटकोमा राखेर
कहाँ राख्नुभएको नि त
यसरी देखिस् केटा, डोलो बना डोलो।
यसरी त
मल्लो भएको रहेछ नि।
धेर पानी खायो भने आफैलाई हुन्छ धेर हानि।
त्यो अघि मैले भने नि त्यो ठुलो कराई भएको भए यस्तो डोलो डोलो बनाउँदै त्यहीँ हाल्छ कि, अनि त्यो पछि झन् टेस्टी हुन्छ।
हजुर, ए अँ,
त्यहाँ पकायो भने
हजुर,
के जान्छ कि भन्ने हो।
किचिँदैन।
उम्लेको बेला हाल्नु हो नि त।
छ हाल्ने निकालिहाल्ने एकछिनमा।
ए अँ,
क्विकली
थोरै अनि थोरै थोरै त्यसो गर्नु।
कस्तो क्ले जस्तै चिप्लिन्छ। आउँदैन यो त, आलु फलेको मान्छेले मात्रै खानुपर्छ।
बजारमा पनि बनाउँदैन,
बजारमा यस्तो बनाउँदैन नि।
यो गाउँघरको नयाँ नराम्रो नयाँ स्टाइल हो।
कहीँ खान पाइँदैन। यस्तो पाइपे बासी भात खान्छ
रातो हेर्नु हेर्नु,
नराम्रो छ।
रातो भएछ भइहाल्छ।
यति लोटेर मसित रातो त।
सेतो खान्छौ तिमी भने सेतो रातो मिलाएर। साह्रै मिठो।
हो त्यसरी चाहिँ झन् मजाको हुन्छ हौ।
हजुर,
सानो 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 डल्लो बनाएर हाल्ने।
यस्तै मिठो लाग्यो।
यो
त्यसो नकर न हेर्मा आमा।
मन परेन भने बिचरा
यसो टुक्का चोप्ने अनि खाने नि।
चोप्ने खाने हो।
बस
गजब केटा। थोरै नानी मासु पर्दैन। भएन भयो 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 नानी पुग्छ।
खानुहोस् न मासु।
सिकेकोमा आउने रहेछ क्या। मन परेन हेर्नु भराइलाई।
चिल्लो भयो, चिल्लोले पेटहरू भयो, चिल्लो भयो।
भात खाने त,
यसरी हालेपछि दामी हुन्छ नि।
भात ल्याइदेऊ न हेर्नु पनि। दामी मिठो हो।
खाने खाने नखाने भने हेर्नुमा नखाने।
झरेन।
दाजु तपाईँ
हुन्छ थोरै नानी।
भाँडै बोकीले
अलि पनि पऱ्यो भयो नि त।
एक ढाल चाहिँ कति कति धेरै खाइसकिन्छ
खानुहोस् न दाजु अलिकति।
भएन नानी, अहिले खाएन।
त?
पर्व
खानु भन्नु भाइ केटोले। उसकोमा हाल्नु, तलमा
7 बजी नै कुटिसकेको थालाउ।
नानु उसकोमा हाल्नु, यता उसकोमा हाल्नु नि,
अलिक खाने खान्छु
पुग्यो।
उसकोमा हाल्नु हाल्छु।
नखाने।
मलाई। लिदुल्कीलाई ल्याउनु।
रिन्दुक राम्रो छ।
अँ, म चाहिँ मिठो हो।
मिठो
ले
रिन्दुक त स्पेसल खाने हो खास। यो पहिला पाउँदाको
को खाने हेर्नुमा खाने कि नखाने भाइ?
अनिकाल हुन्छ नि त पहिला, त्यो मान्छेले अनेक तरिकाले खाना बनाएर
तरकारी तपाईँलाई
अब अनिकाल थियो पहिला। अहिले यस्तो मिठो छ, मलाई नि मनपर्छ।
म चाहिँ साह्रै मिठो लाग्यो यो चाहिँ।
पर्वत मासु खाने?
झोल।
झोल मात्रै?
झोल खाउनु खोजेको
झोल त कति चिल्लो छ।
मासु नखाने?
अहिले चाहिँ चिल्लो छैन, अघिको चिल्लो थियो, छोटो छोटो थियो।
छैन अहिले त
आहा आहा।
पिरोना पिरो हाल्छ अनि आफूले मात्रै खाने जस्तो चिल्लो हालेर
ल छोड।
होइन, पिरोना पिरो हालेर सालेको बेला आफै मात्रै। ए ल एकछिन खाँदा खाने
बाबा, यो स्ल्यामले कहाँ खाने यो स्ल्याम?
छ किन्दैन है।
खोर्सानी मास्नु मास्नु
शनिबार बिक्री हुन्छ त? शनिबार त
न त्यो
आफूलाई यति धेरै हुन्छ नि होइन?
सुटिङवालाहरूलाई आफूले काटिदिउँ न,
अगासम्म
के गर्नु होइन।
आहा।
प्रोजेक्ट पाइनस् त चुपचाप बस्दा वास्तै छैन, काम पाइनस् केटा त फेल भनेको चुपचाप।
गएको। केमा?
चुपचाप थियो नि।
बाबा।
एकछिनमा जाऊ, एकछिनमा खानु।
लिन्छु है।
ल सक्यौ।
अब म सुत्छु।
ल सुत्यो। भोलि भाइ पो सुत। मोबाइल चाहिँ लुकान्छ। तरकारी नखानु।
फेरि खाएर अन्त दिन्छ, रोग पो लाग्छ।
आऊ त सानो।
पानी खाने त पर्छ, मलाई पानी खान जान।
सानो।
हजुर।
यो बिरालोले पानी दिउ त।
एकछिन दिने हो कि।
हजुर।
बिरालोलाई माम दिउँ न यहाँ।
यो मामलाई दिउ त।
सुनौ सुरी इति सुरी सुरी छ।
ल ल।
सुरी ल।
ल ल।
सुरी।
ल ल आइज। ल।
मामहरू खाऊ।
ल।
ल सुरी, भातहरू पनि खाऊ, यहाँ मासुहरू खाऊ।
यो खाँदैन चाहिँ अगायो।
मेरो पकेट आयो, पकेट आयो।
अब अगायो।
ल खा।
लु खाऊ यहाँ, लु खाऊ। छोड, अब अघि नै अगायो मासु।
खाँदैन भयो।
अघि त्यो।